हेलो फ्रेन्ड्स, नमस्ते। म फेरि एउटा भिडियो लिएर आएको छु। मलाई के भन्नु मन लाग्यो भने आज हामी भूत प्रेतदेखि डराउँछौँ नि यो होइन, जुन कि हामीले कहिले देखेको छैन होइन, किन हामीलाई डर लाग्छ भन्ने कुरामा मलाई यो अब मेरो मनमा लागेको विचार होइन, यो शास्त्र यताउतिको कुरा होइन, अब त्यो मलाई थाहा छैन होइन, तर जस्ट मेरो मनमा के लाग्यो भने नि त्यही म भन्न गइरहेको छु। यो हाम्रो भूत प्रेत भनेर भनिन्छ नि, एक त डर लाग्नुको कारण भनेको अदृश्य कुरा हो यो होइन, कोहीले प्रुफ हुँदैन नि त होइन, एक त अदृश्य छ, त्यस कारणले पनि हामीलाई डर लागेको हुनसक्छ होइन, त्यसरी पनि डर लागेको होला हुन्छ होइन। र एक प्रकारको अब गहिरो, एक प्रकारको गहिरो सम्मोहन छ क्या होइन, हिप्नोटाइज भएको छौँ क्या हामीले यो कुराहरूले नि, हामीलाई यो कुराहरूले एकदम सम्मोहन गरेर बसेको छ क्या हाम्रो मनमा भूत प्रेत भन्ने कुरा। त्यसैले पनि हाम्रो त्यो जन्म जन्मदेखि बसेकोले नि हो डराएको भनेको होइन। अनि आज मलाई भन्नु मन लागेको चाहिँ अहिले मेरो मनमा नयाँ विचार चाहिँ के आयो भने, जुन चाहिँ कहिले आएको थिएन, अब त्यस्तै लाग्थ्यो मलाई पनि, सम्मोहनको कारणले यताउति डराएर डरको एउटा सम्मोहन बसेकोले भन्ने मात्रै थियो। अनि अहिले मलाई के विचार लाग्यो भने नयाँ, हामीले भूतसँग किन डराउँछौँ भने त्यो पराई हो नि त होइन, अरू भएर क्या, अलग, आफूभन्दा अलग, अरू आफ्नो पराई भएकोले गर्दा क्या, जो आफ्नोपन नभएर क्या, आफ्नो भाव छैन नि त उसँग, मर्ने भनेको कि त अरू मर्ने हो नि त, भएको कारणले अरू मरेकोले गर्दाखेरि चाहिँ हामीलाई डर लागेको क्या, ऊप्रतिको हाम्रो एउटा त्यो भावना छैन नि त हामीसँग, ऊप्रतिको एउटा इष्टमित्र, एउटा आत्मीयता, एउटा आफ्नोपन छैन नि त, त्यही भएर हामीलाई त्यो कुरासँग डर लागेको भन्ने मेरो डर लाग्ने रहेछ भनेर मेरो मनमा आएको विचार होइन। यदि आफ्नो त्यो ठाउँमा अब आफ्नो अब कल्पना गरौँ होइन, त्यो ठाउँमा आफ्नो आमा बाउ मरेको छ, आफ्नो दिदी दाइ या त होइन, सबैभन्दा ज्यादा त एट्याचमेन्ट एक प्रकारको गहिरो सम्बन्ध त आमा बाउसँग हुन्छ होइन। सायदै मलाई लाग्दैन कि कोही मान्छे आफ्नो आमा बाउ मर्या हुन्छ, बाउसँग भन्दा नि अझै ज्यादा गहिरो सम्बन्ध आमासँग हुन्छ होइन। आमा मरेको हुन्छ भने उसँग उसको भूतले तर्साउँछ होला यताउति भन्ने सायदै कसैसँग कसैलाई डर हुँदैन क्या त्यो होइन, सायदै हुन होला होइन। भन्नुको मतलब भनेपछि के भने यो जुन डर छ रहेछ भूतको यताउति होइन, यो एक प्रकारको हाम्रो साइकोलोजिकल फ्याक्टर रहेछ क्या होइन। हाम्रो यदि मनमा आत्मीयता ल्याउन सकियो र यो सबै संसारको अरू चिजमा पनि आफ्नो आफ्नोपन भन्ने देख्न त्यो दृष्टिको हामीले विकास गर्न सक्यौँ भने पराई छैन भन्ने खालके एउटा आत्मीयता जताततै आफ्नै आफ्नोपन, एउटा आफ्नो सबै संसारको सबै कुराहरू आफ्नो हो भन्ने एउटा त्यो दृष्टिलाई हामीले विकास गर्न सक्यौँ भने चाहिँ सायद हामीलाई भूत प्रेतबाट चाहिँ डर लाग्दैन होला होइन। किनभने मलाई त्यो डर लाग्थ्यो पहिला पहिला, डर लाग्थ्यो, अहिले पनि लाग्छ होइन। त्यही भएर अब मलाई अब यो विचार आयो क्या, किनभने अरूलाई आफ्नो नदेखेर क्या, अरूलाई अरू भन्ने सम्झेर क्या डर भएको। अब जस्तो फिलिङ्स आफ्नो आमासँगै जतिको हुन्छ, आफ्नो परिवारसँगको प्रियजनसँग प्रतिको जस्तो त्यो गहिरो लगाव, त्यो गहिरो एउटा सम्बन्ध हुन्छ होइन, त्यति नै गहिरो फिलिङ्स अरूप्रति पनि हुन सक्यो भने त्यो फिलिङ्स हामीलाई त्यो त्यति नै गहिरो फिलिङ्स हामीले अरूप्रति पनि बनाउन सक्यौँ भने हामीलाई यो भूत प्रेत यस्तो त्यस्तोको यो डरबाट चाहिँ हामी मुक्त हुन्छौँ, हुन सक्छौँ जस्तो मलाई लाग्यो होइन। भन्दै अहिले यति नै भन्छु। अब मलाई ठ्याक्कै यही कुरा भन्नु मन लागेको थियो, यो भूतको बारेमा अलिकति मेरो मनमा जे आयो त्यही भन्न मन लागेको थियो होइन। अब अरू बेला पनि अब म यस्तै भिडियोहरू यस्तै यस्तै मलाई कतिखेर के के मनमा लाग्छ त्यति म भिडियोहरू रेकर्ड गरेर अनि पोस्ट गर्छु भन्ने मैले सोचिरहेको छु होइन। र त्यो अब कन्टिन्यू पनि नहुन पनि सक्छ त्यो भिडियोहरू होइन, ब्याक टु ब्याक 2 दिन 3 दिन 2 दिन 3 दिनमा नआउन पनि सक्छ। किनभने अब जबरजस्ती त्यो ब्याक टु ब्याक दिन पर्छ भन्ने भयो भने के हुन्छ भने मैले अब त्यहाँ जबरजस्ती क्रिएट गर्नुपर्छ क्या, जबरजस्ती सोच्नुपर्छ, जबरजस्ती एउटा कुनै सिचुएसनहरू कुनै कुराहरू होइन, जुन तरिकाले मैले च्यानल खोल्या हो, जे कुराहरू मैले दिनलाई च्यानल खोल्या हो, मैले भन्नलाई खोल्या हो, जुन तरिकाले मैले यो च्यानलमा काम गर्नलाई मैले यो च्यानल खोल्या त्यो काम हुँदैन क्या फेरि त्यसरी त्यो ब्याक टु ब्याक दिने होइन, दिनैपर्छ भन्ने एउटा प्रेसराइज भएर एउटा प्रेसर भयो भने चाहिँ होइन। त्यही भएर अब मैले के भनेको छु त्यो मेरो अगाडिको भिडियोहरूमा भन्ने कुराहरू पनि हेर्नु होला। त्यो पहिला पहिलाको भिडियोहरूमा मैले हालेको छु यो च्यानल मैले किन स्टार्ट गरेको भन्ने कुराहरू त्यहाँ भनेको छु। अनि त्यो कुराहरू चाहिँ मैले अब प्रेसराइज भएर काम गरेँ भने, अब यस्तै भिडियो बनाएको बनाइ गरेँ भने चाहिँ त्यो कुराहरूमा चाहिँ कतै न कतै फेकनेसहरू एउटा आउन नै थालिहाल्छ। त्यो मैले जे भने जे जतिखेर मलाई स्पोर्टमा के लाग्छ त्यो कुरालाई मैले ल्याउन सक्दिनँ। त्यो भिडियोहरू पनि मेरो उता गएर हेर्नु होला प्लेलिस्टहरूमा होइन। भन्दै हस् त, धन्यवाद।